तराइ–मधेसका जिल्लाहरूमा गुम्दै गएको साखलाई जोगाउन जागरण अभियानका क्रममा हुलाकी राजमार्ग केन्द्रित यात्रा गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र महोत्तरी पुगेको छ। अध्यक्ष पुष्पकमल दाहालको कमान्डिङमा फागुन 12 गतेबाट झापाको कचना कबलबाट सुरु भएको जागरण अभियान मोरङ, सुनसरी, सप्तरी, सिराहा र धनुषा हुँदै बिहिबार महोत्तरी पुगेको हो। यसअघि यो अभियान 3 दिन स्थगित भएको थियो। अभियान स्थगित गरेर अध्यक्ष दाहाल लगायतका नेताहरू काठमाडौँ फर्केका थिए। काठमाडौँमा पदाधिकारी बैठक बसेर अध्यक्ष दाहाल लगायतका नेताहरूले जागरण अभियानको समीक्षा गरेका थिए भने सरकारले ल्याएका अध्यादेशलाई मध्यनजर गरेर प्रतिनिधि सभाको बैठकमा सहभागी समेत भएका थिए। काठमाडौँ केन्द्रित कार्यक्रमहरू सकेर अध्यक्ष दाहाल सहितका नेताहरूले बिहिबार महोत्तरीबाट जागरण अभियानको पुनः प्रारम्भ गरेका हुन्। महोत्तरी पुगेर अध्यक्ष दाहालले माओवादी सधैँ जनताको पक्षमा रहेको बताएका छन्। उनले तराइ–मधेसका समस्याको पहिचान गरी समस्याको समाधान गर्ने गरी तराइ–मधेस जागरण अभियान सुरु गरेको पनि बताएका छन्।
हामीले यो हुलाकी मार्ग केन्द्रित अभियान पूर्वदेखि पश्चिमसम्म चलाउँदै गर्दा किसान र मजदुरका समस्यादेखि उद्योग व्यवसायीका समस्यादेखि शिक्षकहरूका समस्या लगायत सबै केन्द्रित गरिराखेका छौँ र हामीले फेरि पर्यटन विकासको सम्भावना कुन जिल्लामा कति छ भन्ने पनि झापादेखि नै हामीले हेर्दै आएका छौँ। र
सत्ताबाट बाहिरिएपछि माओवादी अध्यक्ष दाहालले आफूहरू अब जनता लक्षित मुद्दाहरूमा केन्द्रित रहेको बताउँदै आएका छन्। कहिले कंग्रेससँग त कहिले एमालेसँग मिलेर विगत करिब 10 वर्षसम्म सत्तामै रहेको माओवादी केन्द्र पछिल्लो 8 महिनादेखि सत्ताभन्दा बाहिर छ। सत्तामा रहँदा सत्ता लिप्सामा व्यस्त हुने माओवादी सत्ताबाट बाहिरिएपछि भने जनता सम्झिन थालेको आरोप समेत लाग्दै आएको छ। आलोचकहरूको आरोपलाई थाती राखेर माओवादी आफ्नो संगठन कमजोर भएका मधेस र तराईका जिल्लामा जागरण अभियानमा व्यस्त देखिएको हो। जागरण अभियानका क्रममा अध्यक्ष दाहाल जनतालाई रिझाउन अनेक हत्कण्डा समेत अपनाइरहेका छन्। उनले जागरण अभियानका क्रममा जनताबाट माया पाएको भन्दै मुख समेत मिठ्याइरहेका छन्।
झन महोत्तरीमा र यो जलेश्वर वरिपरि आउँदा थुप्रै ऐतिहासिक पौराणिक महत्वका मठ मन्दिरहरू रहेछन्। हिजो बेलुका हामी प्रवेश गर्दै गर्दा पनि लक्ष्मीनारायण मठ पनि हेरियो, राम सीताको बिहामा प्रयोग भएको भनिएको माटो त्यहाँबाट लगिएको त्यो तलाउ पनि हेरियो।
माओवादीको जागरण अभियान फागुन 23 गते सर्लाहीमा सञ्चालन हुनेछ। त्यसपछि फागुन 24 गते रौतहटमा, फागुन 25 गते बारामा, फागुन 26 गते पर्सामा अभियान चल्नेछ। त्यसपछि चितवन, नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली हुँदै कञ्चनपुर पुगेर चैत 12 गते अभियान समापन हुनेछ। जागरण अभियानसँगै माओवादीले चैत मसान्तसम्म सातै प्रदेशमा वडा स्तरीय अभिमुखीकरण कार्यक्रम गर्ने तयारी समेत गरेको छ।